Hello everyone, welcome to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले यो सिम्पल फ्लावर बनाउन सिकाउँदैछु। हजुरहरूले पनि यो सिक्नु छ भने यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यो चाहिँ हामीले न बेबी फ्रकहरूमा, स्वेटर, कार्डिगन जेमा पनि हामीले यो एट्याच गर्न सक्छौँ। अनि हजुरहरूलाई पनि यस्तै चाहिन्छ भने यो भिडियो हेरेर सिक्नु होला है त। यसको लागि चाहिँ हामीलाई धागो र कुरुस चाहिन्छ। मैले चाहिँ फर्स्टमा यसलाई स्लिप not गर्छु। स्लिप not गर्न त प्रायः सबैलाई आउँछ नै होला। अनि त्यसपछि मैले यसमा 6वटा single crochet, 1 2 3 4 5 6, 6वटा सिङ्गल क्रोचेट गरेपछि यसलाई टाइट गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसलाई मजाले नै टाइट गर्छु। अनि टाइट गरेपछि यो फर्स्ट सिङ्गल क्रोचेटमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो फर्स्टको सिङ्गल क्रोचेटमा चाहिँ हजुरहरूले पनि यो फर्स्टको सिङ्गल क्रोचेट यो अलिकति टाइट भएको भएर अलिकति फर्स्टमा चाहिँ गाह्रो नै हुन्छ। यो सानो धागोलाई पनि हामीले लुकाउँदै जाने अनि स्लिप स्टिच गर्ने यसलाई चाहिँ। अनि त्यसपछि 1 2 3 3वटा चेन लिएर यो सेम स्पेसमा 3 डबल क्रोचेट गर्ने। 1 2 3, 3 डबल क्रोचेट गरेपछि हामीले यसमा चेन 1 2 2 चेन लिएर अनि यो नेक्स्टवालामा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ स्लिप स्टिच गर्ने अनि स्लिप स्टिच गरेपछि 2 चेन 1 2 अनि यो सेममा हामीले 3वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3 अनि त्यसपछि हामीले 2 चेन अनि त्यसपछि नेक्स्टमा हामीले अनि त्यसपछि फेरि 2 चेन अनि फेरि 3वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि 1 2 चेन अनि फेरि यसमा स्लिप स्टिच, स्लिप स्टिच पछि 2 चेन। यसरी नै हामीले 6वटा सिङ्गल क्रोचेटमै गर्नुपर्ने हुन्छ। अब लास्टको एउटामा बाँकी छ, यसमा पनि हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले 1 2 गर्ने अनि यो फर्स्टको छ नि यसमा हामीले जोइन गर्ने। अनि त्यसपछि यहाँनिर एउटा चेन लिने अनि त्यसपछि यसलाई कट गरिदिने। हजुरहरूलाई पनि यस्तो बनाउनु छ भने यो भिडियो हेरेर सिक्नु होला है त। यो चाहिँ उल्टो भयो, यो चाहिँ सोल्टो, उल्टो सोल्टो। अनि मैले यो लिफ बनाउनको लागि चाहिँ ग्रिन कलरको धागो युज गरेको छु। यसको लागि चाहिँ हामीले 7 चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7। अनि यो फर्स्टको दुईटा चेनलाई स्किप गरेर थर्ड चेनमा सिङ्गल क्रोचेट 1 2 स्किप गरेर थर्डमा सिङ्गल क्रोचेट गर्नुपर्ने हुन्छ। अनि यसपछि नेक्स्टमा हाफ डबल क्रोचेट, यसमा चाहिँ हाफ डबल क्रोचेट गर्नुपर्ने हुन्छ। अनि अब यो नेक्स्टमा चाहिँ हामीले डबल क्रोचेट, नेक्स्टमा चाहिँ हामीले डबल क्रोचेट गर्नुपर्ने हुन्छ। अनि यो अर्को नेक्स्टमा फेरि half double crochet, half double crochet अनि स्लिप सिङ्गल क्रोचेट, सिङ्गल क्रोचेट गर्ने। अनि त्यसपछि यही चेनमा लास्ट चेनमा स्लिप स्टिच गरेर 1 चेन लिने अनि त्यसपछि धागोलाई कट गरिदिने। अनि हाम्रो लिफ रेडी भयो है त। अनि यो चाहिँ सानो फ्लावर भयो। अब म यसलाई ठुलो फ्लावर बनाउन पनि सिकाउँछु है त। ठुलो फ्लावरको लागि चाहिँ मैले बिचमा राख्न यो व्हाइट कलरको युज गर्छु। यसमा चाहिँ 12 सिङ्गल क्रोचेट गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। त्यसपछि यसलाई टाइट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मैले धागो चेन्ज गरेर येल्लो कलर राख्छु। धागो चेन्ज गर्दा चाहिँ हजुरहरूले यो फर्स्टकोमा अनि यो व्हाइट कट गरिदिनु पर्यो। अनि त्यसपछि यसलाई टाइट गर्नुपर्छ है। यसलाई चाहिँ टाइट गरिदिने अनि 1 2 3। अनि यो सेम स्पेसमा नगरिकन नेक्स्ट स्टेपमा ट्रिपल क्रोचेट गर्नुपर्छ है। 1 2 3। यसलाई चाहिँ हामीले ट्रिपल क्रोचेट भन्छौँ। अब फेरि यही स्पेसमा अर्को 2वटा ट्रिपल क्रोचेट, 1, अब फेरि नेक्स्ट एउटा ट्रिपल क्रोचेट, यसपछि चाहिँ हामीले 3 चेन लिने, 1 2 3। अनि हामीले यसमा नगरिकन नेक्स्टमा जोइन गर्ने है। यसलाई चाहिँ नेक्स्टमा जोइन गर्ने। अनि जोइन गरेपछि 3वटा चेन, 1 2 3। अनि हामीले नेक्स्टमा अब ट्रिपल क्रोचेट गर्ने है। 1, हामीले ट्रिपल क्रोचेट गर्नुपर्छ फेरि, 2 3, अब फेरि 1 2 3, यसमा नगरिकन नेक्स्टमा जोइन गर्ने। अब फेरि 1 2 3। हामीले यही प्रोसेस रिपिट गर्दै जाने है त यसमा चाहिँ। अब मैले चाहिँ यसलाई ग्लु गनको हेल्पले जोइन गर्छु ब्याक साइडमा। अनि हजुरहरूले पनि यो यस्तो ग्लु गन छ भने यसैले जोइन गर्न सक्नुहुन्छ है। मैले चाहिँ यसले जोइन गर्छु यसलाई। Thank you so much for watching my video. Bye bye.